सञ्चालकज्यू, आजको यस देउखुरी कुखुरा पालन किसान समूहको छैटौं साधारण सभा तथा अधिवेशनको अध्यक्षता गरिरहनुभएका यस समूहका अध्यक्षज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित लमही नगरपालिकाका प्रमुखज्यू, यस कुखुरा पालन समूहका संस्थापक अध्यक्ष लगायत सम्पूर्ण व्यवसायी साथीहरू, हाम्रो सञ्चार कर्मी अकोराबका प्रदेश 5 का अध्यक्ष केपी घिमिरेज्यू, ओम प्रकाश गुप्ताज्यू लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका अथवा साधारण सभा सम्पन्न गर्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण कुखुरा व्यवसायी साथीहरूमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यो साधारण सभाको पूर्ण सफलताको कामना गर्न चाहन्छु र यो साधारण सभाबाट नेतृत्व समेत चयन गर्ने, नयाँ नेतृत्व छनौट गर्ने जो प्रस्ताव यहाँहरूले अगाडि बढाउनु भएको छ, त्यसले साँच्चै भन्दा सम्पूर्ण व्यवसायी साथीहरूलाई एउटा उत्साह थप्ने गरी अहिलेको हाम्रो व्यवसायमा एउटा धाराशाही पना जो देखिएको छ, यसलाई उठाउन सक्ने गरी, सुदृढ गर्न सक्ने गरी नेतृत्व छनौट गर्न सक्नुहोस्। बन्द सेसनमा त्यो खालका नीति योजनाहरूमाथि छलफल गर्नुहोस् र निकै मेहनतका साथ हामी नीति योजना निर्माणमा केन्द्रित भयौँ भने पक्कै पनि हाम्रो व्यवसाय सुदृढ हुनेछ, उठ्नेछ भन्ने एउटा अपेक्षासहित नयाँ नेतृत्वको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु। र जहाँसम्म यो किसान व्यवसायको कुरा, कुखुरा व्यवसायको कुरा छ, यहाँ अनुभवी साथीहरूले 30-35 वर्षदेखि यसैमा लागिरहेका साथीहरू र अहिले पनि व्यवसाय सञ्चालन गरिसकेका दुईजना स्वागत भाषणसम्म गर्दा 3-4 जना साथीहरूले विषयहरू राख्नुभयो र अहिले निकै समस्या भएको कुरा यहाँ व्यक्त गर्नुभएको छ। व्यवसायमा कहिले पनि सफलता हासिल भएन त, यो व्यवसाय भने चाहिँ धाराशाही हुने मात्रै व्यवसाय हो त भन्दाखेरि पक्कै पनि होइन। नेपालको सन्दर्भबाट हेर्दाखेरि हामी पोल्ट्रीमा, कुखुरा, यो ब्रोइलर कुखुरा उत्पादनमा आत्मनिर्भर छौँ। यो देशले गर्व गर्ने एउटा हामी मासुमा, कुखुराको मासुमा आत्मनिर्भर छौँ भनेर गर्व गर्ने ठाउँ छ। त्यसरी हेर्दाखेरि म सम्पूर्ण व्यवसाय साथीहरूलाई व्यवसायतिर उद्यत जो हुनुभयो, उत्साहित जो हुनुभयो, मेहनत गरेर ऋणै काटेर भए पनि व्यवसाय अगाडि बढाइरहनु भएको छ, म सम्पूर्ण व्यवसाय साथीहरूलाई धन्यवाद दिन चाहन्छु। आधारभूत वर्गका किसानहरू, हामीले परम्परागत खेती छोडेर, परम्परागत हाम्रो कृषि व्यवसाय छोडेर केही न केही नगदे बाली उत्पादन अथवा केही न केही ढङ्गले नयाँ खालको एउटा उत्पादनलाई आँट्यौँ नि त, आत्मसात गर्यौँ। कुखुरा व्यवसाय आँट्ने भनेको, बाख्रा व्यवसाय आँट्ने भनेको, भैँसी पालन अथवा गाई पालन फर्ममा गर्न आँट्ने भनेको हाम्रो लागि नयाँ हो। हामी त त्यही सानो एउटा करेसामा कुखुरो बाख्रो होइन, भैँसी गाई सबै चिज यति यति गरेर टुक्रे उत्पादन जो थियो, हामी त्यही टुक्रे उत्पादनमा रमाएका मान्छेहरू सजिलै हाम्रो माइन्ड सेट पनि चेन्ज हुँदैन थियो। धेरै छलफल मेहनत गर्दै गर्दै जाँदाखेरि आज यति धेरै म अत्यन्त उत्साहित छु। देउखुरीको यति धेरै किसान साथीहरू उद्यमी साथीहरूको रूपमा यहाँ उपस्थित हुनुभएको छ कुखुरा व्यवसायको रूपमा। यस्तै गरी हामीले गाई फर्म अथवा भैँसी व्यवसायहरू, बाख्रा व्यवसाय साथीहरूलाई यसरी भेला गर्न सक्यौँ भने पक्कै पनि राष्ट्रले जो एउटा समृद्धिको सपना देखेको छ, देशले जो समृद्धिको सपना देखेको छ, त्यो समृद्धिको दिशामा, त्यो ट्र्याकमा हामी अगाडि बढेका छौँ। भलै अहिले सामान्य कच्ची ट्र्याक ओपन भएको छ, तर तबै हामी त्यो ट्र्याकमा छौँ। त्यसैले राष्ट्रले जो नीति अवलम्बन गरेको छ, राज्यले तपाईँ हामीलाई जसरी एउटा आत्मनिर्भर बनाउँदै अगाडि लैजान खोजेको छ, तपाईँ हामीलाई आत्मनिर्भर बनाउँदै सिँगै देश समृद्ध गर्न खोजेको छ, त्यो ट्र्याकमा हजुरहरू हुनुहुन्छ, तपाईँहरू सबै हुनुहुन्छ। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। जहाँसम्म कुखुरा व्यवसायको कुरा छ, केही समस्याहरू केही दिन अगाडि मात्रै ठुलो पैमानाको एउटा सङ्घर्ष कुखुरा व्यवसाय साथीहरूले गरे। थुप्रै त्यो ह्याचरीहरूका चल्लाहरू मार्ने र चल्ला उत्पादनको लागि तयार भएको अन्डाहरू चाहिँ फुटाउने जो गर्यो, त्यो बेला मैले निकै चासो दिएर हेरेँ। म नै एउटा किसानकै छोरी हो, मलाई कृषि लाई चाहिँ कसरी वैज्ञानिकरण गर्ने, कसरी आत्मनिर्भरतातिर जाने भन्ने निकै एउटा चासो र चिन्ता पनि हुन्छ। मैले त्यो ह्याचरीको चल्लाहरू मार्दै गर्दा मैले निकै गौर गरेर केही उहरू पनि मिडियामा आएका समाचारहरू पनि पढेँ, इन्टरभ्यूहरू पनि सुने। सुन्दै गर्दाखेरि त्यसको एकदमै हुन्छ नि के समस्याले हामी यहाँ पुग्दैछौँ। उत्पादन धेरै भयो, मूल्य सस्तो भयो, त्यो कारणले हामीले नष्ट गर्यो। 10 दिन उत्पादन गरेनौँ भने भोलिबाट गर्दाखेरिको उत्पादन ब्यालेन्स हुन सक्छ र त्यो क्षति जे हुन्छ राज्यले बेहोर्न पर्छ भनेर एकदम चर्को त देखियो। तर के कारणले हो त हाम्रो उत्पादन सस्तो किन हो? धेरै उत्पादन बजारको अवस्था कमजोर भयो अथवा हाम्रो बजार बाहिरबाट इन्डियाबाट हाम्रो खुल्ला बोर्डर कुखुराहरू अन्डाहरू छिराउँदाखेरि हाम्रोले बजार पाएन भनेर त्यो केही वर्ष अगाडिदेखि नै त्यसलाई टाइट गरेकै छ। भेटायो एकदमै चाहिँ होइन अन्जानमा षड्यन्त्रमूलक ढङ्गले छिराउने कुरा छ। त्यो बाहेक त भेटेको त उही नाकाहरूमै नष्ट पनि त गरिरहेछ। त्यसलाई पनि हामीले रोकेका छौँ भने काहीँ कतै हामीले हाम्रो बजार र उत्पादनको बिचमा अनब्यालेन्स भयो हो भने त हामी त्यही लेभलमा छलफल गरेर हल गर्न पर्ने हो। मात्रै त्यो पनि राज्यले नै गर्ने। हामी सबै बौद्धिक मान्छेहरू छौँ, व्यावसायिक अनुभव भएका मान्छेहरू छौँ होइन। त्यसै त्यो बेला मैले निकै गौर गरेर धेरै मेहनतै गरेर अध्ययन गर्न खोज्दाखेरि पनि मैले त्यस्तो एकदमै निचोड चाहिँ फेला पार्न सकेन कि। त्यसले गर्दाखेरि हरेक व्यवसाय मैले अहिले यही पनि देउखुरीकै कुरा सुन्दाखेरि पनि यो राष्ट्रिय रूपमै अहिले उत्पादन बढी भयो, सस्तो भयो, यो चाहिँ हामीले योबाट सुन्यौँ। तर देउखुरीको जनसङ्ख्या कति हो, यहाँ हाम्रो ब्रोइलर मासु खपत हुने कति हो र हामी व्यवसायमा कति छौँ त? धेरै मान्छे यही व्यवसायमा मात्रै केन्द्रित भयौँ कि? यदि त्यसो हो भने त हामी यो सङ्घबाट छलफल गरेर बाख्रामा पनि त जान सक्छौँ, भैँसीमा पनि त जान सक्छौँ, लोनै ल्याएर गर्ने हो आखिरी होइन। भएको आफ्नो पुँजीलाई व्यावसायिकतातिर जाने कुरा चाहिँ एकदमै ठिक छ। जति किसानहरू व्यावसायिकरण हुन खोज्नु भएको छ अथवा व्यावसायिक हिसाबले उत्पादनमा लाग्न खोज्नु भएको छ त्यो एकदमै ठिक छ। तर यो यहाँ खपत हुने हो त हाम्रो कहाँ कहाँ जान्छ त? हामी कहाँ कहाँ पठाउँछौँ यहाँको उत्पादन, देउखुरीको उत्पादन? त्यो कुरा सबै एउटा समितिमा। मैले यहाँ सुरुमा त प्रतिवेदन पनि देखेन, प्रतिवेदनले धेरै बोल्ला होइन, त्यसले समस्याहरू समाधान यो गरौँ भन्ने त्यहाँ चाहिँ एउटा निचोड सहित आउला भन्ने लाग्थ्यो, तर मेहनत गर्न भ्याउनु भएन, हतार पनि भयो होला। तर व्यावसायिक अनुभवी सबै साथीहरू सहित बसेर एउटा हामी निष्कर्षमा पुग्न पर्छ। त्यसले गर्दाखेरि अहिले अब बाहिर रोकेका छौँ, तैपनि लुकीचोरी छिर्ने क्रम छ नै, त्यसलाई कन्ट्रोल गर्ने नै भनेको छ राज्यले, त्यो गर्छौँ। त्यसपछि अब बजार, यो नेपालको उत्पादनलाई बाह्य बजारसम्म लैजान पर्ने हो भने नीतिगत हिसाबले हामी त्यो सम्भव छ कि छैन अनुभवी व्यवसायिक साथीहरूलाई थाहा छ, हामी त्यता मेहनत गर्छौँ। र जहाँसम्म अनुदानको कुरा छ, हामी 5 नम्बर प्रदेशको हकमा, प्रदेशको संरचना नयाँ हो, यहाँहरूलाई थाहा छ। सङ्घीय सरकारले पनि थुप्रै अनुदानका कार्यक्रमहरू विगतदेखि गर्दै आएको छ, तर अनुदानको कार्यक्रमहरू प्रभावकारी भएन। जसले अनुदान ल्यायो त्यो पनि अत्यन्त चलाकीपूर्ण ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले, गलत नियत राखेर 2 दिनको लागि अर्काको फर्म देखाउने, 2 दिनको लागि व्यवसाय गर्छु भनेर चाहिँ प्रपोजल टक्क पार्ने, त्यस पछाडि ल्याउने र व्यवसाय नगर्ने गरेर हिजोका सङ्घीय अनुदानहरू पनि थुप्रै चाहिँ धाराशायी हुँदै आएथे। गत वर्ष हामीले पहिलो बजेट बनाउने बेलामा व्यापक संसदमा छलफल गरेर अब पहिलो वर्ष हो केही अनुदानका कार्यक्रमहरू राखौँ भन्ने निष्कर्षमा पुग्यो प्रदेश सभा र बजेट बनाउँदाखेरि हामीले थुप्रै अनुदानका कार्यक्रमहरू राख्यौँ। त्यति राख्दाखेरि पनि ठ्याक्कै यो ब्रोइलर कुखुराको लागि अनुदान राखेनौँ, किनभने ब्रोइलर कुखुरा यो नीति कस्तो भने दुई तीन किसिमको छ कि सरकारी नीति। ब्रोइलर कुखुरा पर्याप्त नेपालमा चाहिँ आत्मनिर्भर छौँ, त्यसमा किन लगानी गर्नु पर्यो भन्ने भयो प्रदेश सरकारमा। हामीले यसो व्यवसाय साथीहरू, मैले अर्जुनजीलाई नि हेरेको थिएँ, कुखुरा पालिरहेको हत्या भएको कुरा गरिरहनुहुन्थ्यो, त्यसपछि मैले अनुदानको लागि प्रोसेस गरौँला ठिकै छ भनिरहेको थिएँ। पछि त प्रदेशको नीति बन्दाखेरि प्रदेश सभामा बहस गरेर बजेट बनाउने बेला ब्रोइलर कुखुरामा हामी आत्मनिर्भर छौँ, ब्रोइलरलाई हामीले अनुदान गरिराख्नु पर्दैन भन्ने नीति बन्यो। मैले बनेन है भने तैपनि लोकल कुखुरा, त्यसपछि गएर यो टर्कीलाई चाहिँ त्यो खालको नीति बनाएर हामीले केही सपोर्ट पनि गरेका थियौँ। त्यसपछि बाख्रा, भैँसी लगायतको अब गाई फर्महरू यसको लागि त प्रशस्तै गत वर्ष प्रशस्तै नै कृषि यो तरकारी खेती लगायत गाई भैँसी बङ्गुर यसमा प्रशस्तै नै पैसा थियो। अहिले भन्यो भने 5 नम्बर प्रदेशको तपाईँहरूलाई नीति पनि थाहा छ, हामीले यो प्रदेशको संरचना हेर्दाखेरि 6वटा तराईका जिल्ला, 6वटा पहाडको जिल्ला, पूर्वी रुकुम हिमाली जिल्ला, पूर्वी रुकुममै पनि हिमाली जिल्ला भए पनि प्रशस्त मात्रामा बाख्रा भेडाहरू हुन्छ र त्यहाँ खेतीयोग्य जमिनहरू पनि छ, फलफुलको सम्भावना त्यत्तिकै छ। त्यसपछि हाम्रो पहाडी रेन्जमा पनि एकदमै राम्रो उत्पादन हुन सक्ने फलफुल लगायत खेतीहरू पनि राम्रो हुन सक्ने रेन्ज, तराई त हाम्रो अन्नको भण्डार भइहाल्यो। त्यसले गर्दाखेरि 5 नम्बर प्रदेशको समृद्धिको आधार के हो त भन्दाखेरि 5 नम्बर प्रदेशको समृद्धिको आधार कृषि नै हो भन्ने हामी निष्कर्षमा पुग्यौँ। व्यापक छलफल गर्यौँ, कृषि नै हो, किनकि अधिकतम अहिले पनि छैनौँ भन्दा भन्दै पनि 90% हामी कृषिमा युवा त्यो रूपमा कृषिमै आधारित छौँ, होइन? केही प्रतिशत अब हामी अलिकति वैज्ञानिक, अलिकति व्यावसायिकतिर गएका छौँ, तर परम्परागत हिसाबले अहिले पनि 90% हामी मान्छे कृषिमै भए हुनाले कृषिमै त्यो 90%लाई अब केही समूहमा कन्भर्ट गरेर हुन्छ, केही कसरी हुन्छ, हामीले वैज्ञानिक उत्पादनतिर, व्यावसायिक उत्पादनतिर प्रेरित गर्न सक्यौँ भने सबभन्दा पहिले समृद्धि हासिल गर्ने आधार यो हो भनेर हामीले पहिलो पोइन्ट कृषिलाई गर्यौँ। दोस्रोमा हामीसँग लुम्बिनी छ, होइन? अब एउटा बुद्ध जन्मेको दक्षिण एसिया भनेर विश्वमै एउटा चर्चित ठाउँ, हामीले लुम्बिनीलाई मात्रै बेच्न सक्यौँ भने, प्रपोज गर्न सक्यौँ भने, अन्तर्राष्ट्रमा यसलाई चाहिँ प्रचार गर्न सक्यौँ भने लुम्बिनी हाम्रो दोस्रो पर्यटकको आँखाबाट दोस्रो कमाउने ठाउँ बन्छ। सँगसँगै हाम्रो स्वर्गद्वारी लगायत अरू थुप्रै थुप्रै पनि छ। त्यसले गर्दाखेरि दोस्रो भनेको हाम्रो पर्यटन हो भनेर पर्यटन र कृषिमा भौतिक पूर्वाधार पछि कृषिमा हाम्रो अहिले पनि बजेट धेरै छ। त्यसले गर्दा कृषिमा यस्तो बजेट ल्याइयो, थुप्रै अनुदानका कार्यक्रमहरू ल्याइयो, तर अनुदानका कार्यक्रमहरू गर्दा म जनप्रतिनिधिको हिसाबले हामीले भनेका थियौँ, विगतमा अनुदानको एकदमै चाहिँ राम्रो सन्देश तल गएको छैन, पाउनु पर्ने आधारभूत किसानहरूले पाउनु भएको छैन, बनावटी किसानहरूको ठाउँमा गएको छ। प्रदेश सभा त जनताबाट नजिक छ, 12वटा जिल्ला हो, जनप्रतिनिधिहरू छौँ सबै जिल्लाबाट, कहाँ कहाँ दिने हो त्यो पहिला अनुगमन गरौँ, त्यो अनुगमनमा जनप्रतिनिधिहरू पनि जाउँ, त्यस पछाडि दिउँ भनेर पनि मन्त्रालयमा पटक पटक सुझावहरू राखेका थिए। तर मन्त्रीज्यूले त्यो गर्छौँ भन्दा भन्दै जनप्रतिनिधि जोड्नु भएन, कर्मचारीहरूलाई अनुगमनमै पठाएर लिस्ट ल्याएर अनुदान दिएको हो। तै पनि अहिले चाहिँ सुनिरहेछौँ, अख्तियारसम्म केस पुगेको छ, घोटाला भयो आदि इत्यादि थुप्रै आछ। तर मन्त्रीज्यूले म फेस गर्छु, त्यो चाहिँ झुटो आरोप हो भनेर आउनु भएको छ। अनुसन्धान भइरहेछ, समितिले पनि अध्ययन अनुगमन गरिरहेछ, कृषि समितिले। त्यसले गर्दा त्यो पर्दाफास होला नै, तर केही न केही भएको छ भन्ने हो मेरो आफ्नो पनि कि ब्युरोक्रेसी जो चाहिँ अहिले पनि अब विगतकै मानसिकतामा छ। हामी सङ्घीय गणतन्त्रमा छौँ, जनता एउटा नयाँ खालले आत्मनिर्भर हुँदै अगाडि बढ्न खोजेको छ, केन्द्रले प्रदेशले त्यही खालका नीतिहरू बनाएर अगाडि बढेको छ। तर हाम्रो ब्युरोक्रेसी हिजो केही पञ्चायतबाटै सुरु गरेर आएका साथीहरू लगायत त्यसपछि बहुदल कालका अहिलेसम्म गर्दाखेरि एकदम पुरातन मानसिकतामा छ कि नियतमै खोट नभए पनि ढिला सुस्ती लगायत कानुनले दिन्न, विधिले दिन्न, यान त्यान भन्दै भन्दै त्यो गाउँ हिजोका सम्पर्क सूत्रहरू आदि इत्यादि चाहिँ निकै नै जटिलै देखिन्छ। त्यसले गर्दाखेरि अहिले कृषिको अनुदानमा चाहिँ जो घोटालाका कुराहरू गरेका छ, सेटिङमा चाहिँ आउँछ भन्ने छन्, यिनी सबै पनि त्यही भित्रको त्रुटि हो भन्ने मलाई लाग्छ। त्यसैले यो वर्ष बजेट बन्दै गर्दा हामी फेरि प्रदेश सभामा लामो बहस छलफल गरेर अनुदानको कार्यक्रमलाई कटअप गरौँ। यो चाहिँ राम्रो सन्देश गएन, हामीले भनेको लक्षित समुदायसम्म पनि पुर्याउन सकेनौँ भनेपछि अनुदानको कार्यक्रम काटेर केही त छ, थोरै त छ, अलिकति मिसन युक्त अलिक ठुलो पैमानामा, जस्तो यो सिँगै देउखुरीलाई कुखुरा मिसन कार्यक्रम भनेर यहाँको सबैलाई चाहिँ ब्रोइलरमा केन्द्रित गर्ने। हामी अस्ति एउटा छलफलमा पनि त्यो मन्त्रीज्यू आउनु भएको थियो, यो पारी भैँसी पालन स्रोत केन्द्र निर्माण गर्ने राजपुरमा, किनकि त्यहाँ हिजोबाट यो अहिर साथीहरू भैँसी पालन गर्दै आउनु भएको छ। एउटाको गोठमा 8-10वटा भैँसी छ, तर परम्परागत तरिकाले कि त्यसलाई अलिकति व्यवसायीकरणतिर लैजाउँ भनेर हामीले अनुरोधै गरेर त्यहाँ एउटा कार्यक्रम राख्यौँ, स्रोत केन्द्र लगायत। अब त्यहाँ केही बजेटहरू राम्रै राखेर केही नमुनामूलक ढङ्गले गर्ने भनेर त्यो बेला हामीले छलफल गरेका थियौँ। यहाँ चाहिँ अब कुखुरा र बाख्राको हाम्रो मेयर साहब जानुभयो, यो लमही नगरपालिका बाख्राको लागि पनि उपयुक्त छ भन्ने कुरा भइरहँदाखेरि त्यहाँ निर्देशालयबाट जो कृषि विज्ञ साथीहरू आउनुभएको थियो, उहाँहरूले अहिले चितवन भन्दा पनि दाङ नै कुखुरा उत्पादनको हिसाबले, यो ब्रोइलर उत्पादनको हिसाबले उपयुक्त भनेर राष्ट्रिय रूपमा छलफल भइरहेछ। कुखुराको लागि पनि हामी केही सोच्न सकिन्छ भनेर त्यहाँ राख्नु भएको थियो। हामी धेरै लामै छलफल गरेका थियौँ। त्यसले गर्दाखेरि के गर्ने हो त? मुख्यतः पहिला अहिले अब कृषिको हिसाबले अनुदानका कार्यक्रम काटिसकेपछि ब्याङ्कबाट सहुलियत दरको ब्याज, एउटा सहुलियत दरको ब्याज जो सबै किसानहरूले चाहिँ लिन सक्छौँ हैन। दोस्रो चाहिँ आधारभूत किसानहरूलाई ब्याज मिनाना, यो दुईटै खाले कार्यक्रम प्रदेश सरकारसँग छ। अनि मिसनको कार्यक्रम भनेर भेटनरी लगायत सबै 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 चिज त्यही उपलब्ध हुने गरी ठुल्ठुलो एउटा भेग नै लिएर कार्यक्रमहरू दिने। यो वर्ष चाहिँ दाङमा बङ्गुर मिसन भनेर दाङमा चाहिँ अब पश्चिम दाङमा त्यो परेको छ, त्यहाँ पास गरेको छ। त्यस्तै अब बाख्राको लागि हामीले यो क्षेत्रमा भनेर जोड गरिरहेछौँ। अब कति सम्भव हुन्छ अझै प्रस्ताव खुल्या छैन। प्रस्ताव खुल्यो भने हालेर केही फेरि स्थानीय तह लगायत किसानहरूले पनि लगानी गर्ने, केही चाहिँ अब 50% प्रदेश सरकारले लगानी गर्ने त्यो खालको कार्यक्रमहरू छ। त्यसैले अब यो क्षेत्रको जति साथीहरू व्यवसायमा आउनु भएको छ, एकदमै राम्रो कुरा हो। यही व्यवसायबाट अगाडि बढ्न सक्छौँ, यहीबाट बढौँला, नसके अर्को व्यवसायमा हात हालेर भए पनि अगाडि त बढ्नै पर्छ। हामी व्यवसायकरणतिर जानै पर्छ, यो प्रदेशको लक्ष्य नै हो। हामीले हाम्रो उत्पादनलाई, तरकारी खेती होस्, अन्न उत्पादन होस्, अब यो भन्नुहोस् न मासु उत्पादन होस्, दुध उत्पादन होस्, त्यो सबैलाई प्रोत्साहन गर्ने र त्यो सबैलाई व्यवसायीकरण गर्दै लैजाने र बजारको पनि सुनिश्चितता गर्ने भन्ने प्रदेशको नीति छ। त्यो नीतिभित्रबाट यो व्यवसायलाई, कुखुरा उत्पादनलाई हामीले के गर्दा सजिलो हुने हो, अनुदानमा ब्याज लिएर अथवा ब्याज मिना गरेर, र यहाँको समस्याहरू अहिले ठ्याक्कै तत्काल यही भन्नुहोस् न भेगमा हाम्रो यही क्षेत्रमा समस्या भएका के के हुन् त्यसलाई अलिकति पोइन्ट आउट गरेर एकचोटि कृषि प्रदेशको कृषि मन्त्रालयसँग हामी सहित बसौँ, छलफल गरौँ र के गर्दाखेरि यो व्यवसायलाई हामी टिकाउन सक्छौँ, यसको बजारको पनि सुनिश्चितता गर्न सक्छौँ र प्रवर्धन पनि गर्न सक्छौँ। यो तिनवटा कुरालाई चाहिँ केन्द्रमा राखेर छलफल गरौँ, अगाडि बढाउँ। प्रदेश सरकार चाहिँ अब तपाईँहरूसँग छ भन्ने कुरा म राख्न चाहन्छु। यद्यपि म जनप्रतिनिधि हो, सरकारकै मन्त्री त होइन, तर फेरि पनि नीति गराउने ठाउँमा छौँ। नीतिगत हिसाबले व्यापकै छलफल गरेर नीति बनाउने हामीले एउटा सुरुवात गरेका छौँ। सुरुबाटै प्रदेश सभामा एउटा नयाँ गत वर्ष जे गर्यो त्यो कुरामा चाहिँ कहाँ कहाँ सच्याउने हो, कहाँ कहाँ त्रुटि भयो, के के गर्ने भनेर यो वर्ष समीक्षा सहित नै बजेट बनाएका छौँ। यो वर्षको बजेटलाई प्रभावकारी कार्यान्वयन गर्दाखेरि फेरि कहाँ कहाँ समस्या देख्छौँ त्यसलाई छलफल गर्दै अगाडि बढ्ने, एउटा राम्रैसँग यो प्रदेशको समृद्धिलाई चाहिँ अगाडि बढाउने भनेर हामी मेहनत गरिरहेका छौँ। त्योबाट हेर्दाखेरि व्यावसायिक साथीहरूलाई अगाडि बढ्ने वातावरण गराउने जिम्मा।